हाई एभ्रिबडी, नमस्कार सबैलाई मेरो है साष्टाङ्ग प्रणाम। म चाहिँ आज एकदम लिगल्ली बेस, मतलब सरकार, जनता, नेपाल, हाम्रो तमाम नेपालभित्र के चलिरहेछ, किन गडबड भइरहेछ, राजनीतिक तौरमा किन उथल पुथल भइरहेछ, रवि लामिछाने अनि गगन थापा किन झगडा गरिरहेछन् आपसमा, संसदमा के कुरो मिले होइन। तपाईँहरूलाई एउटा कुरो भनौँ, आजभन्दा धेरै वर्ष पहिला, 400-500 वर्ष पहिलादेखि नै विदेशी नजर एकदम डेन्जर गिद्धे नजर चाहिँ युरोप कन्ट्रीको थियो, ब्रिटेनको। ब्रिटेनले भारतमा 400 वर्ष राज गर्यो। त्यही दौरान नै नेपालमा चाहिँ झगडा गराउने एउटा वृद्धि चाहिँ कहाँबाट गर्यो भने नेपालको केही कमजोरीहरू पाए, जातपातको, त्यहाँ छुवाछुतको भावना छ अरे, गरिब धनीलाई हेला गर्छन्, मतलब एकअर्कालाई हेप्ने काम गर्छन् र त्यही मौकाको फाइदा उठाएर तिमीहरू गएर धर्म प्रचार गरेर त्यहाँ फटाउ। यो चाहिँ गिद्धे नजर ब्रिटिसले संसारभर लगाएको थियो, नेपाललाई पनि लगाएको थियो, भारतलाई पनि लगाएको थियो। जस दौरान सबभन्दा पहिला भारतको आसाम र कलकत्तामा क्रिस्चियन धर्मको पहिला प्रचार भयो र स्कुल खुल्यो, क्याथोलिक, रोमन क्याथोलिक स्कुल या मतलब प्रोटेस्टेन्टको तर्फबाट के स्कुल खुल्यो। त्यही बेलादेखि नै नेपालमा मल्ल राजाहरूको पालादेखि नै पृथ्वीनारायण शाह अनि मल्ल शाहको केही अदल बदलमा पृथ्वीनारायण शाहका कालीगढ गोर्खा फौजसँग लड्न मल्ल राजाहरूले चाहिँ क्रिस्चियनद्वारा चिठी पठाएर चाहिँ उनीहरूलाई आदान प्रदान गरेर नेपालको सेनासँग लडाउने काम गर्थे। भनेपछि गिद्धे नजर त्यति बेला देखिन्थ्यो। हामीलाई लाग्छ भारतले मात्रै हामीलाई दबाएको, त्यस्तो होइन, वर्ल्ड वाइड संसारले नै हामीलाई दबाउनु खोज्छ। Euro country, America, America is the big boss. America धेरै ठुलो कन्ट्री हो र उसले होइन रसियाभन्दा त सानै हो, फेरि पनि ऊ पावरफुल हुनाले I'm the big boss भन्छ उसले। के हो खसाको गरेको, उसले हमेसा I'm the big boss भन्छ। त्यही अनुसार उसले चाहिँ चारो फालिरहेको हुन्छ। त्यही चारो खानलाई हाम्रो संसदमा छिनाझप्टी हुन्छ, छिनाझप्टी। कोही पनि दुधले नुहाएको छैन। मैले कसैलाई पनि विश्वास गर्न सक्दिनँ राजनीतिकमा, किन भन्दा राजनीतिकमा विश्वास कसरी गर्ने त? आर्मीमाथि गर्ने, पुलिसमाथि गर्ने, कानुनमाथि गर्ने, नेतामाथि गर्ने। तपाईँहरूको अगाडि कतिवटा घटना यस्ता भए जो कि विश्वासै गर्न नमिल्ने छन्। अझै पनि त्यही नेताको लागि झगडा गर्छौ, दाजुभाइ, बाउआमा, बाउ छोरा होइन, साथी सङ्गी, अब इष्टमित्र। राजनीतिको लागि यदि आपसमा मतभेद राख्छ भने त्यो जस्तो ठुलो गु खाएको कोही पनि होइन। अमेरिका युरोप कन्ट्रीले फालेको र इन्डियाले फालेको हड्डी नेपालका नेताहरूले खान्छन्, नेताहरूले फालेको कार्यकर्ताहरूले खान्छन्, कार्यकर्ताले फालेको बल्ल जनता थिम आइपुग्छ। यसरी हड्डीमा सिनाझप्टी गरेको साथी हो। अब केही न केही राम्रो हुन्छ, किनभने केही राम्रो व्यक्तिहरू आछन्। बालेन जस्तो व्यक्ति 10वटा भए नेपाल इनफ पुग्छ के, मजाले पुग्छ। तर म यो तमाम चिज सोच्दिनँ, स्वास्थ्यको लागि सोच्छु म, स्वास्थ्य राम्रो होस्। म त सानैदेखि धेरै बिमार भएको, ग्रसित भएको, 7वटा पत्थरी थियो, जन्डिस थियो मलाई, टाइफाइड थियो होइन, अनि विभिन्न रोग थियो, अन्य पनि ग्यास्ट्रिक गानोगोला थियो, धेरै रोगले ग्रसित, आँखा कमजोर थियो। कति लड्दै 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 आएको। मैले त भारतमा 29 वर्ष बसेको मान्छे, भारतलाई त रम रम चिन्छु मैले। नरेन्द्र मोदीदेखि लिएर ओबिसी तक, राहुल गान्धीदेखि लिएर सोनिया तक होइन, कपिल सिब्बलदेखि लिएर त्यो के चौधरीसम्म चिन्छु, चन्दुर काण्ड गरेका व्यक्तिहरू समेत चिन्छु। भनेपछि त भारतको नि राजनीतिक मलाई थाहा छ, नेपालको नि थाहा छ, थाहा छ भनेर भन्न त भएन। तर पनि हाम्रो देशलाई खाने आखिर को त भन्दा विदेशको हल्का दबाब र उनीहरूले फालेको हड्डी झम्टिँदा हाम्रो विकास नभएको हो। बस। कहिले पनि भिडियो गर्दाखेरि कोही न कोही आइपुग्छ, केही न केही बोल्छ, साइकल बनाइदियो भन्छ, चाउमिन बनाइदियो भन्छ, बोर लाग्छ कि दोकानमा। त्यही भएर म नारायणीको तिरमा आएर बस्छु। यो नारायणी छ यता होइन। म यसरी चाहिँ किनारमा आएर केही न केही भिडियोमा बोल्छु, किनकि मलाई बोल्ने अधिकार छ, राजाले दिएको अधिकार हो, मेरो राजाले बनाएको मेरो देश हो। यी चोर नेताहरूले त सिर्फ आफ्नो छिनाझप्टी हड्डीको लागि छिनाझप्टी गरेका हुन्। म भारतमा बस्दा नि कति अन्याय अत्याचार गर्थ्यो हामीलाई। बसमा दिल्ली लान्छु भनेर बम्बई लाने बसमा हाल्ने, बम्बई लान्छु भनेर दिल्ली लाने बसमा हाल्थ्यो। नेपाल सरकारले कहिले नि हेर्दैन होइन। राजाकै पालादेखि आर्मीको पुलिसको नि बहुत नराम्रो चाहिँ प्रभाव जनतामाथि थियो, किनकि यिनीहरूको यस्तो प्लानिङ रहेछ, के थाहा, राजालाई बदनाम गर्न, आर्मीले पनि राम्रो व्यवहार नगर्ने जनतामाथि, पुलिसले पनि नगर्ने, नेताले पनि नगर्ने, राजै नराम्रो छ भन्ने पार्ने, त्यस्तो गरेका हुन् र त्यसरी हाम्रो देश बर्बाद गरेका हुन् सबै मिलेर। साथी हो, यथार्थ यही हो, यथार्थ यही हो, 100%। म कुनै नसा गर्दिनँ, मसँग ड्रग चेक गरौँ, यदि कसैलाई विश्वास लाग्दैन म त्यस्तो खाएर बोल्छु जस्तो लाग्छ भने ड्रग चेक गरौँ, केही पनि भेटियो भने मलाई जेल हाल कि। तर मैले कहिले पनि नसा गरेर बोल्दिनँ, नसा गर्ने मेरो बानी पनि छैन, सिगरेट पनि पिउँदिनँ, चिया तक मैले छोडिदिइसकेँ होइन। इन्डिया हुँदा हल्का रक्सी खान्थेँ, तर त्यो पनि मैले इन्डियामै छोडेर आएको हो। र हामी यदि धुम्रपान मद्यपान गर्छौँ भने हामीले जीवन उकास्न सकिन्न, हाम्रो जीवन चाहिँ धरतीभित्रै जान्छ कि सुँगुर चाहिँ तलै हुन्छ। सुँगुरले जसरी भुइँ जोत्छ नि, त्यो सुँगुर खाएपछि सुँगुरकै भुइँ जोत्ने हुन्छ। हुन त थाइल्यान्ड, जापान, चाइना, अमेरिका यिनीहरूले पनि खान्छन् सुँगुर, ठिक छ मैले मान्छु, तिनीहरूको त्यस्तो हुँदैन किनकि उनीहरू अलग विचारका हुन्। तर नेपालीले चाहिँ सुँगुर खान्छ भने सुँगुरले जस्तो हिलो जोत्छ नि, मतलब गन्दगी त्यही हो, त्यस्तै हुन्छ, किनभने विचार त्यस्तै हुन्छ। रक्सी खाने, बढी मासु खाने, जीवः जीवनम जीवस्य, एकले अर्कालाई खाएर जीवन निर्वाह गर है भनेर राक्षसलाई छोडिदिएका थिए। अहिले कसरी राक्षस धेरै भएछन् भन्दा एक अर्कालाई मास्ने, खुट्टा तान्ने। हुन त छेत्री बाहुनलाई बढी दोष दिने चलन छ, तर सबै बराबर हो, गलत गर्नेहरू सबै बराबर बराबर हो, लेभलमा कोही घटबड छैन। हामीले सबैलाई चिनिसक्यौँ, सबैसँग दोस्ती गरिसक्यौँ, सबैको व्यवहार चिनिसक्यौँ। म बाहुन राम्रो भन्दिनँ, छेत्री राम्रो भन्दिनँ, दमाई कामी सार्की नराम्रो भन्दिनँ, मैले सबै बराबर हो। तौल्ने भने कोही कमी छैन बाबु, मलाई पनि तौल फरक पर्दैन। भगवान् साँची छन्, जसले लेखेका छन् हिसाब किताब खातामा गोबर हातामा हो। जति जे गरे पनि हामी जनताले हिसाब किताब खातामा गोबर हातामा, हामीलाई जसरी नै कङ्गाल बनाउँछन्, जसरी नै बेकुफ बनाउँछन्, हर पटक बनाउँछन्। त्यसो भएर राजनीतिक उथलपुथलमा हामी जनता जानु हुँदैन, हामीले कसैको विश्वास गर्नु हुँदैन। हामीले भोटै दिने एउटालाई दिउँ नत्र नदिउँ, तर राजनीति गर्नु हुँदो रहेछ। किनकि राजनीतिमा यति खराब रन्डीका औलादहरू यति खराब व्यवहार गर्दा रहेछन् राजनीतिकमा, यिनीहरूलाई लाज भनेको लाग्दो रहेछ। यो धरती माताको श्राप लागोस् यिनीहरूलाई, होइन? गौहत्या, ब्रह्महत्या, शिवहत्या, बालहत्या लागोस् यिनीहरूलाई। यिनीहरूलाई यति पापले कुतकुत्याएर यिनीहरूलाई लाग्छ कि जसको पाप त्यसको फलिफाप, जसको धर्म त्यसको फुटिया कर्म होला न, त्यस्तो होइन। कलीमा कली आजको भोलि देख्न पाइन्छ, त्यही भएर बाँचिरहेका छौँ। म 7 चोटि मृत्यु आएर नि बाँचिरहेको छु, देख्न पाइन्छ, देखिन्छ, सच्चाइको एक दिन जित हुन्छ, देखिन्छ भनेको छु। सत्कर्म, सद्विचार, सत्मार्गमा हिँडेको छु म। सद्विचार, सत्मार्ग र सत्कर्ममा हिँडेको छु, कहिल्यै पनि मलाई धोका हुँदैन र मैले सच्चाइ बोल्न पाउनुपर्छ। यो भगवान्ले र हाम्रो पृथ्वीनारायण शाह, देश बनाउने पृथ्वीनारायण शाहले दिनुभएको ज्ञान हो, होइन? जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेको जाई लाग्नेलाई नछोड्नु, आफैले न्यु खोज्न नजानु भनेको छ। र हामीसँग न्यु खोजेर हेर, गुन्द्रुक बनाइदिन्छौँ हामीले, होइन? न्यु खोजिहाल्यो भने अन्तिम स्थितिमा। तर हामीले न्यु खोज्न चाहिँ गइन्न। तर चाहिँ राजनीतिक उथलपुथल नेपालको जो भइरहेछ नि, पछि गएर राम्रो हुन्छ। भारतमा नि मोदीलाई चायवाला प्रधानमन्त्री बनेका त हम पढे लिखे क्या करेंगे भने हो, राहुल गान्धीले नै भने हो, ठुल्ठुलोले भने हो। तर गरौँ नि, परराष्ट्र नीतिमा हाम्रो नेपालको लागि खराब होला, कसैलाई लाग्ला त्यस्तो, I'm sorry, तर I am the fan, big fan for Modi, Narendra Modi. एकदम ठुलो व्यक्ति हो, त्यसले गर्दा राम मन्दिर बन्यो। राम हाम्रो भगवान् हुन्, हाम्रो रम रममा राम छन्, रम रममा, कपालको रममा पनि, ठाउँ ठाउँमा, पात पातमा राम छन्, हनुमान छन्। हाम्रो शिव, ब्रह्मा, विष्णु, महेश सब भगवान्का, सब सृष्टिकर्ता ब्रह्माका सबै स्वरूप रामभित्र थिए। त्यही भएर रामलाई हरिको नाम 100 पटक जप्नु र रामको नाम एक पटक जप्नु काफी हुने कारण त्यो हो। नबुझ्नेले केरा, मैले के भनौँ, नबुझ्नेले केरा। अब विदेशी धर्म मान्नेलाई हिन्दू धर्मको मन परेन भने मेरो के गल्ती? मेरो के गल्ती? विदेशी धर्म मान्नेलाई हाम्रो धर्म मन नपरेपछि मेरो के गल्ती? हामीले त पहिला त न्यु खोज्दै हिँडेका थिएनौँ, छेत्री बाहुनलाई मार्नुपर्छ, हिन्दू धर्म सिद्ध्याउनुपर्छ है भनेर त लागेको हो के अरे सबै पार्टीहरू, हामीलाई थाहा छैन। त्यसो भएर मैले धर्मको लागि हामीले कहिले कदम डगमगाउँदैनौँ, जस्तो परे नि हामीले टार्छौँ। जहाँ तक राजनीतिक छ, राजनीतिकलाई हामीलाई मतलब छैन। जसले देश बनायो नि हाम्रो देश बन्नुपर्छ, राम्रो हुनुपर्छ। हाम्रो अगाडि हामीले नजरमा नजर मिलाउँदाखेरि नेताको नजर हमेसा झुकेकै हुन्छ, हेर्नु होला। यथार्थ कुरा सोध्नुभयो भने त्यो बोल्दैन। नबोल्नुको मतलब चोर, भ्रष्टाचार, कुकुर, हरामखोर हुन्, सबै होइनन्, केही राम्रा छन्, तर सबैमा भन्दा प्रतिशतको हिसाबले 100%मा 80% नराम्रै छन्, 20% राम्रा होलान् मान्छु म, तर लगभग लगभग नराम्रै छन्। त्यसो भएर बिहानमा आनन्दसँग ध्यान बस्यो, 2 घन्टा 3 घन्टा आनन्दसँग योगासन पद्मासन ध्यान गरेर बस्ने, बरु एक्सर्साइज गरेर बस्ने। यो नेताहरूको कुरो अबदेखि नगर्ने, किनभने यिनीहरू जस्तो हड्डी चुसुवा, जनता चुसुवा र जनताको खुन चुसुवा दलाल कोही रहन्छन्। मैले त आज त दिगदार परेँ भएन भनेर त्यो जैनारी के के भन्छ के के भन्छ त आइमाईहरूलाई नै चित्त नबुझ्ने। मलाई त यस्तो लाग्छ कहिले त्यो आइमाईलाई मार्छन् कति आइमाई मिलेर कति गएर तिनीहरूलाई कुट्छन् होला जस्तो पनि लाग्छ कहिले त सपनामा। त्यसलाई त रिस उठेर खट्न नसकेर त्यसलाई पिट्लान् जस्तो पनि लाग्छ मलाई। तर त्यस्तो बोल्नु हुँदैन, मानव भएपछि राम्रो बोल्न सिक्नुपर्छ। हामी संसारिक हो, संसारमा सबैसँग मिलेर बस्दा के बिग्रिन्छ? त्यसो भएर साथी हो, हाम्रो देश कसले बिगार्न खोजेको हो? तपाईँहरू गाइड गर्नु, बेसिक लोजिक लगाउनु, कमन लोजिक लगाउनु, दिमाग लगाउनु, बुझ्नु, सोच्नु, पढ्नु, ज्ञान लिनु, सिक्नु, पुराना बुढाहरूको कुरा सुन्नु, आगो ताप्नु बुढाको कुरा सुन्नु बुढाको भन्छन् नि, त्यसबाट ज्ञान हासिल हुन्छ। अहिलेको यो नयाँ नेताहरूको छत्र छाया बसेर केही पनि याद हुँदैन। त्यसो भएर कुरा बुझ्नु, देउता पुज्नु। Thank you, धन्यवाद। कुरा बुझ्नु, देउता पुज्नु। Thank you.